स्वागत छ तपाईँहरूलाई फिटनेस सिरिजको डे 11मा। आज हामी कुरा गर्नेछौँ importance of sleep and rest। तपाईँ कन्सिस्टेन्टली जिम जानुहुन्छ, हार्ड ट्रेन गर्नुहुन्छ र हेल्दी र क्लिन खानुहुन्छ, त्यही पनि रिजल्ट देखिराख्नु भएको छैन। यदि छ भने प्रब्लम तपाईँको वर्कआउटमा नभएर तपाईँको रिकभरीमा हुनसक्छ। ल, आज कुरा गरौँ फिटनेसको रियल गेम चेन्जरको बारेमा, जुन हो स्लिप र रेस्ट। जब तपाईँ वर्कआउट गर्नुहुन्छ, त्यति बेला तपाईँले आफ्नो मसल फाइबर ब्रेकडाउन गर्नुहुन्छ। तर तपाईँलाई थाहा छ तपाईँको मसल कहिले ग्रो हुन्छ? जब तपाईँ रेस्ट गर्नुहुन्छ। यदि तपाईँले इनफ रेस्ट र स्लिप लिइरहनु भएको छैन भने तपाईँको बडी रिपेयर हुँदैन, न रिबिल्ड भइरहेको हुन्छ, साथै तपाईँको स्ट्रङको साटा उल्टै विक भइरहेको हुन्छ। अब साइन्टिफिक कुरा गरौँ। प्रपर स्लिपले मसल रिकभरीलाई बुस्ट गर्छ ग्रोथ हर्मोन्स रिलिज गरेर। ल्याक अफ स्लिपले झन् फ्याट लसलाई नराम्रो बनाउँछ कर्टिजोल लेभल इन्क्रिज गरेर। कर्टिजोल एउटा स्ट्रेस हर्मोन हो, जसले तपाईँको एपिटाइट र क्रेभिङलाई बढाउँछ र मेटाबोलिजमलाई स्लो गरेर फ्याट स्टोरेज बढाउँछ, स्पेसल्ली एब्डोमिन एरियामा। पोर रिकभरी भनेको विकर पर्फर्मेन्स हो। यदि तपाईँ टायर्ड हुन्छ भने तपाईँको स्ट्रेन्थ इन्डोरेन्स मात्र नभई तपाईँको मोटिभेसनमा पनि ह्याम्पर गर्छ। अब कसरी तपाईँले आफ्नो रिकभरीलाई नेक्स्ट लेभलमा लिएर जानुहुन्छ भन्ने क्वेसन छ भने यसको एन्सर म तपाईँलाई दिनेछु। एक रातमा एटलिस्ट 7 टु 9 आवर्सको स्लिप टार्गेट गर्नु होला। रेस्ट डेलाई प्रायोरिटाइज गर्नु होला। डिप मेडिटेसन गरेर आफ्नो स्ट्रेसलाई म्यानेज गर्नु होला। स्लिप क्वालिटी बढाउनको लागि स्क्रिन टाइम कम गर्नु होला। यदि तपाईँ सिरियस हुनुहुन्छ भने हार्ड ट्रेन मात्र नगरी स्मार्टली रिकभर गर्नु होला। आजैबाट स्लिप र रेस्टलाई प्रायोरिटाइज गर्नुहोस् र आफ्नो रिजल्ट स्काई रकेट भएको हेर्नुहोस्। यदि तपाईँहरू पनि आफ्नो हेल्थ र फिटनेसलाई लिएर सिरियस हुनुहुन्छ भने हाम्रो upcoming Fat to Fit Blueprint वेबिनारको seats अहिले नै बुक गरिहाल्नु होला, किनभने यो लिमिटेड मान्छेहरूको लागि मात्र हुनेछ। यो वेबिनारमा हामीले फिटनेस, एक्सर्साइज, न्युट्रिसन, रिकभरी र च्यालेन्जेस, जुन चाहिँ फ्याट लसको टाइममा आउँछ र यसलाई कसरी ओभरकम गर्ने भनेर यो भिडियोमा हामीले कभर गरेको छौँ, जुन चाहिँ फ्री हुनेछ। यस्तो राम्रो लर्निङ अपर्च्युनिटी चाहिँ मिस नगर्नु होला। So see you in the webinar।